भोलि बिहान ठिक 10 बजे हजारौं लगानी साथीहरूको भाग्य खुल्ने र बन्द हुने भएको छ। तपाईले पनि सानीघाट हाइड्रो पावरको आइपिओ भर्नुभएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आज हामी कुरा गर्नेछौँ भोलि बिहान हुने बाँडफाँडको पुरा अपडेट, कतिजनाले सेयर पाउनेछ, तपाईलाई पर्ने सम्भावना कति छ, रिजल्ट कहिले र कसरी हेर्ने, डिम्याटमा कहिले आउँछ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा यदि आइपिओ पऱ्यो भने 10 किताबाट कति नाफा कमाउन सकिन्छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले कतै पनि स्किप नगर्नुहोला। मेरो च्यानलमा पहिलोपटक आउनुभएको हो भने अहिले नै सब्सक्राइब गरेर बेल आइकनमा थिच्न नभुल्नुहोला। अब सुरु गरौँ आजको मुख्य जानकारी। यो वर्ष सर्वसाधारणका लागि आएको सबैभन्दा ठुलो आइपिओ मध्ये एक सानीघाट हाइड्रो पावर लिमिटेडको आइपिओमा लगानीकर्ताको निकै आकर्षण देखिएको छ। कम्पनीले सर्वसाधारणका लागि कुल 46,74,000 किता सेयर निष्कासन गरेको थियो। अन्तिम दिनसम्म प्राप्त विवरण अनुसार कुल 27,66,700 जना लगानी साथीहरूले आवेदन दिएका छन्, जबकि माग भएको सेयर सङ्ख्या कम्पनीले निष्कासन गरेको भन्दा करिब 6.47 गुणा बढिरहेको छ। त्यसकारण अब यो आइपिओ पनि गोलो प्रथाबाट बाँडफाँड हुनेछ। गोलो प्रथाबाट न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा कुल 4,67,400 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको सेयर प्राप्त गर्नेछ भने झन्डै 23 लाख लगानी साथीहरूको हात भने खाली रहनेछ। तर पछिल्लो धेरै आइपिओहरूमा 1 लाखजनाले पनि सेयर नपाउने अवस्था थियो। त्यसैले यो आइपिओमा तुलनात्मक रूपमा धेरै लगानी साथीहरूले सेयर पाउने सम्भावना रहेको छ। साथीहरू, सानीघाट हाइड्रो पावरको आइपिओ बाँडफाँड भोलि बिहान 10 बजे हुने निश्चित भएको छ। त्यसैले भोलि 10 बजेपछि तपाईँहरूले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। अब कुरो गरौँ यस कम्पनीको सेयर डिम्याटमा कहिले आउँछ र कहिले कारोबार सुरु हुन्छ। आइपिओ बाँडफाँड भएपछि सामान्यतया 5 देखि 7 कार्यदिनभित्र सेयर डिम्याट एकाउन्टमा जम्मा हुने गर्छ। डिम्याटमा सेयर आएपछि कम्पनीले नेप्सेमा सूचीकृत प्रक्रिया पुरा गर्नेछ। सबै प्रक्रिया समयमै सम्पन्न भएमा आगामी केही साताभित्र दोस्रो बजारमा कारोबार सुरु हुन सक्ने अनुमान गरेको छ। अब कुरा गरौँ सबैभन्दा रोचक विषय, आइपिओ पर्यो भने कति नाफा होला। कम्पनीको इपिएस करिब रु 2 रुपियाँ 80 पैसा रहेको छ भने नेटवर्क रु 101 रुपियाँ 57 पैसा रहेको छ। यसैको आधारमा नेप्सेले कम्पनीलाई करिब 104 देखि 314 सम्मको ओपनिङ रेन्ज दिन सक्ने देखिन्छ। यदि बजारमा सकारात्मक माहौल रह्यो भने करिब 300 रुपियाँको आसपासमा कारोबार सुरु हुने सम्भावना पनि देखिन्छ। यदि यसो भयो भने 10 किताका लागि लगानी गरेको 1000ले पहिलो दिनमा नै करिब 2000 देखि 5000 वा त्योभन्दा बढी नाफा दिन सक्ने सम्भावना देखिन्छ। तर याद राख्नुहोस्, यो केवल सम्भावित विश्लेषण मात्रै हो। वास्तविक मूल्य बजार खुलेपछि मात्रै निर्धारण हुन्छ। तपाईँले सानीघाट हाइड्रो पावरको आइपिओ भर्नुभएको छ, कतिवटा डिम्याटबाट आवेदन दिनुभएको छ र तपाईँलाई आइपिओ पर्छ जस्तो लाग्छ कि लाग्दैन, तल कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै आइपिओ रिजल्ट, ओपनिङ प्राइस तथा सेयर मार्केट सम्बन्धी सही र छिटो अपडेटको लागि एसके वेल्थ च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। धन्यवाद।